बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
नखाम भने दिनभरिको शिकार, खाम भने कान्छापाको अनुहार बाँदर भने जस्तो भयो त।
भनौँ के भनौँ, अहिले त्यहीँ घर खोजी खोजी आइदिन्छ।
म त गाउँमा हो।
हजुरलाई एउटा कुरा भन्छु ल, हामी बसेको टेबल थियो नि, त्यही टेबल भेट्टाएको क्या हामीले, यही टेबल फर्स्टको।
अदा बसेको ठाउँमै भेटेको फर्स्ट टाइम, अनि रबिन र म सेकेन्ड टाइम पनि त्यहीँ भेटेको, अनि आज अदा पनि त्यहीँ गएको रहेछ।
कुन चाहिँ रेकर्ड गरेर हालेछ अनि घरमा अलिकति श्रीमतीले अलिकति
त्यो कुरा ल्यायो भने घरको कुरा ल्याइन्छ। उनीहरू उहाँ पुगे, म पुगिनँ।
होइन यार, त्यस्तो कुरा।
बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
खै रोएको जस्तै लाग्यो मलाई त रोबिन।
आए।
हात जोड न, कस्तो हो र?
नमस्ते ढोगदिया, मिस you.
के भनौँ खै, के भनौँ,
हजुरलाई नभेटी फर्किँदा राम्रो लाग्दैन होला नि त।
होइन, जीवनमा कतिपय कुराहरू यस्तै छ जिन्दगी।
केही हुँदैन के, केही हुँदैन, मिलाउनु न यसो।
नखाम भने दिनभरिको शिकार, खाम भने कान्छापाको अनुहार बाँदर भने जस्तो भयो त। खै के भनौँ,
खै के भनौँ के भनौँ, अहिले त्यहीँ घर खोजी खोजी आइदिन्छ।
म त गाउँमा हो, एकान्तमा छ घर।
एकान्त गाउँ भयो नि म खोजी खोजी आउन सक्छु। तपाईँको गाउँ घुम्न मन छ नि, घुमाउने हो, आउँछु म बस्ने गरेर, अहिले आउँछु ट्याक्सी लिएर।
के भनौँ खै यार, साह्रै गाह्रो पर्छ हौ।
अनि काठमाडौँ जाँदै हुनुहुन्छ अरे त अनि?
फेब्रुअरी 25 तारिकमा बिहामा जान लाग्यो, अनि सायद टिना पनि आउँदैन, टिनालाई पनि भेट्न पर्ला, अर्को पटक फेरि आउँछु होला खै।
ल ल ठिक छ, नभेट्नु भनेपछि।
यस पनि भन्दैन, नो पनि भन्न सकिनँ म त।
हजुरलाई एउटा कुरा भन्छु ल, हामी बसेको टेबल थियो नि, त्यही टेबल भेट्टाएको क्या हामीले, यही टेबल फर्स्टको।
ठिक छ नि त।
मिस गरिरहेको थिएँ
अब भिडियो देखेपछि अब हाम्रो पनि अलिकति मिस भयो तर केही छैन।
म, तर यहीँ आउँछु भनेरै आएको के उताबाट काठमाडौँबाट। मेन चाहिँ मेरो मलाई यो ठाउँको धेरै याद आइरहेको थियो नि त। एउटा हेर्न चुप्प लागेर बसेको।
बोल न बोल, आजै हो दिन बोल्ने, बोल, हेलो हाई गर। तिमी पोखरा गएको छौ, अब बोल न, के छ र?
को गएको र?
हजुर।
को गएको?
दिपा अनि साइली बहिनी अनि म।
प्लेनमा कि बसमा?
प्लेनमा।
फर्किँदा पनि प्लेनमै हो?
फर्किने बेला गाडीमा जान्छु, तपाईँले यदि भेट्छु भन्यो भने बाटोमा। बाटोमा भेट्ने मान्छे कोही छैन, अनि गाडीमा आउने जाने गरेर के काम त भन्नु त।
खै के भनौँ म त।
आज प्रमिस गर्छु रबिनजी बाजे, होइन हामी धेरै पछि आज कुरा गरेको, लाइक धेरै पछि भयो होला, 4-5 महिनै भयो होला हामी दुईजना कुरा भएको थिएन। लाइक यति एउटा प्रमिस चाहिँ गर्छु, तपाईँको र मेरो रिलेसन जे जस्तो थियो थियो होइन, it's okay, but मान्छेहरू टिकटकमा यस्तै हो, अब कहिले रिस उठ्छ कहिले के हुन्छ, तलमाथि भइरहेको छ होइन, त्यो अब दुनियाँ यस्तै छ होइन। टाइम तपाईँले मलाई बिन्दास कल गर्न सक्नुहुन्छ, त्यति मात्रै भन्छु है। अनि लाइक मेरो पोखरा घुम्न आउने रिजन भनेको नै म अब थाहा छैन आउँछु कि आउँदिनँ, त्यही भएर नै यो ठाउँलाई धेरै याद गरेको भएरै आएको हो म। अनि म पोखरा पहिला पनि धेरै घुमिसकेको थिएँ, तर मलाई यही ठाउँ आउन पर्छ भन्ने थिएन, तर मलाई धेरै सम्झना आएको भएर चाहिँ म यहाँ आएको, यो ठाउँलाई मिस गरेको भनेको अब हजुर आफै बुझ्नु। तपाईँलाई थाहा छ तपाईँको रेस्पेक्ट गर्छु मैले, तपाईँको कारणले नै मैले यो नाम कमाएको हो, अदा भनेर नाम कमाएको तपाईँकै कारणले हो। तपाईँलाई पनि राम्रोसँग राख्छु।
केही छैन।
हुन्छ ल, टाइम पनि पछि भेटौँला है।
मेरो
हुन्छ, म पछि सल्लाह गरेर गरौँ यसको बारेमा।
बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
खै रोएको जस्तै लाग्यो मलाई त रोबिन।
हामीलाई।
म त थाहा भएन मिलनजी, म किनभने आजभोलि म उहाँको लाइभ हेर्दिनँ।
हिजो हामी जोडिएको थियौँ।
उहाँले चाहिँ लुकी लुकी हेर्नु त सुन्छु मैले, तर म चाहिँ हेर्दिनँ कि मिलनजी। सिधा कुरा के भन्नुपर्दा मेरोमा चाहिँ मैले चाहिँ यो आइडीमा अलिकति
अँ, ठाउँ चाहिँ थाहा पाइयो त्यहाँ भेट्नु भयो
अँ, हामी चाहिँ आज अदा बसेको ठाउँमै भेटेको फर्स्ट टाइम।
उहाँलाई ब्लक हानेको छु।
अनि रबिन र म सेकेन्ड टाइम पनि त्यहीँ भेटेको, अनि आज अदा पनि त्यहीँ गएको रहेछ।
त्यही त, उसले आफ्नो भावनाहरू इमोसनल कुराहरू सेयर गरेर आएको थियो, पाएको थियो यार।
भने भनेपछि हजुर रोबिनजी आज इमोसनल भएको त्यो भएर रहेछ क्या।
कुन चाहिँ रेकर्ड गरेर हालेछ अनि घरमा अलिकति श्रीमतीले अलिकति
त्यो कुरा ल्यायो घर घरको कुरा ल्याइन्छ, उनीहरू उहाँ पुगे म पुगिनँ भन्ने खोज्छ।
होइन यार, त्यस्तो कुरा
के गरेको?
मेन भनेको त्यही हो कि अब किनभने मान्छेले रोएको भन्दै भिडियो हाल्दै अनि यहाँ पनि
मान्छेहरूलाई अलिकति कुरा बढाइदियो क्या, रोयो रोयो भनेर, अनि त्यही भएर।
त्यही भएको सरजीले त्यही भएर पनि होला अब, त्यही
कतिले रोयो भनेर कहाँ रुने, म किन रुने भनेको यार।
अँ, अनि त्यहाँ के भयो?
भएर भाउजूलाई अलिकति तनाव भयो होला।
अँ, रोयो रोयो भन्यो।
त्यही हो, भ्युवर्सको कुरा कमेन्टहरू सुनेर अलिकति उसको अलिकति मन दुखाउने बानी छ कि, त्यतिले गर्दा अरू केही पनि भएको होइन यार।
के भयो घरमा फेरि झगडा भयो?
भन्नु न अब सरजी बुझ्ने हुनुहुन्छ, सरजीले भन्नुभयो कि त्यो मान्छेहरूले गरेर लगाइदिएको हो, त्यस्तो अनर्थ छैन किनकि
कहाँ हेर न, अब म अब यति बेलासम्म बर्थडे पछि हाम्रो म्यामको हाम्रो कलेक्सनजीको बर्थडे पछि चाहिँ म उहाँसँग ठ्याप्पै बोल्न बन्द गर्थेँ। कायाजी कहाँ अहिलेसम्म बोलेको थिएन कि म उसँग, न त वाट्सएपमा न सबैतिर ब्लक हान।
उम्, उम्,
मैले पनि यो आइडीमा उसलाई ब्लक हानेको छु, उसले पनि मलाई दुईवटा ब्याकअप आइडीमा ब्लक हानेको छ।
उम्,
हाम्रो खासै कुरा पनि हुँदैन कि। तर बिहान चाहिँ यसो हाब्रेको लाइभमा हेरेँ, अब उतापट्टि हेर्न मिल्दैन, हाब्रेकोमा हेरेको उतापट्टि ऊ चाहिँ पुरा हाम्रो लाइभमा हामी पहिला भेटेको ठाउँमा गएर पुरा रमाइरहेको रहेछ, अब आफ्नो भावनाहरू सेयर गरिरहेको रहेछ।
उम्।
पहिला म त इग्नोर गरेँ तान्दाखेरि हाब्रेले सेयर गरा गरी गरी के, अन्त माथि लिएको त अनि बोल्दाखेरि यसो आइहेलो भयो, अनि सन्चो बिसन्चो भयो, अनि कुन चाहिँ रेकर्ड गरेर हालेछ कि, अनि उसले पनि अब रेकर्ड गरेर हालेछ। हाल्दाखेरि अनि श्रीमतीले तपाईँ फेरि आज भेटेको उसँग बोलेको भन्दै के के नराम्रो तरिकाले, अनि कमेन्टमा फेरि रोयो रोयो भन्दै के के भनेर दिमाग खराब यार, रेकर्ड गरेर हाल्दैछन् कि कहाँ रुने म यार
अँ, त्यति बेला तपाईँ कुरा गर्ने बेला म त्यहीँ थिएँ, तपाईँ ठ्याक्क काटेर जाने गएपछि अनि रोको जस्तो लाग्यो भनेर कमेन्ट कुदिरहेको थियो।
कहाँ रुने यार, होइन अलिकति नरमाइलो त लागिरहेको थियो, किनभने अब एउटा बिचरा ऊ चाहिँ एउटा काठमाडौँदेखि एउटा आफ्नो त्यो खासमा त्यही ठाउँको लागि आएको भन्दै थियो उसले चाहिँ, किनभने हामी पहिला भेटेको ठाउँको
अनि हाम्रोले भन्यो। अँ, ऊ चाहिँ कस्तो थियो भने उसले के भनेको थियो भने पहिला साथीहरू फर्स्ट टाइम भेटेको पुरानो यादहरू थियो मेरो यहाँ, म त्यही भएर यही ठाउँमा भेट्न आएको भन्दै थियो अदाले।
हो। अब म अब त्यही नजिक भएर पनि त म उसलाई चाहेर पनि भेट्न सकिनँ नि त, किनभने एउटा मेरो पनि आफ्नो बाध्यता होला नि त। अनि त्यो कुरा अलिकति नरमाइलो लाग्यो मलाई, त्यस्तो खासै रुने सुन्ने केही पनि होइन। म किन रुने, छोरा मान्छे भएर टाक म रोएपछि अनि हजार मान्छेलाई कसले हँसाउँछ यार, त्यही भएर अलिकति इमोसनल भएको।
होइन, भाउजूलाई सम्झाउनु न, त्यस्तो केही होइन, अब गएर यसो तान्यो, साथी हो, त्यस्तो केही पनि छैन भने सम्झाउनु न। यति कुरा त दिदीले पनि बुझ्नु।
फेरि होइन पछि सम्झाएँ, अनि बिचमा त लाइफ पनि काटेँ नि यार। अनि मान्छेले त्यही भएर यहाँ कति मान्छेले अलिकति नराम्रो आज अनुहार 12 बजे भन्छ,
कमेन्ट कुद्याएको थियो बाजेले, कमेन्ट कुद्याएको थियो, मैले थाहा पाएको थिएँ अघि लाइभ बस्दा बस्दै।
होइन 12 बजे हो,
त्यस्तो केही होइन।
रोबिनजी आज नयाँ दिन सुरु भयो, अब नयाँ सुरु हुन्छ, भोलिदेखि आयो नयाँ कन्टेन्ट आउँछ।
तर अब के तरिकाले बज्यो
ल गुड नाइट, अब है।
त्यही कुरामा अलिकति भएको, त्यस्तो केही पनि होइन यार। हामी उहाँलाई सम्मान गर्छौँ, किनभने अब
ल
त्यो अलिकति
भोलि बिहान
म छुट्छु है ल।
भ्युवर्सहरूले पनि त्यस्तो कुराहरूमा चाहिँ रेकर्ड गरेर नहाल्दैमा आउँछ भन्ने चाहिँ एक्सपेक्टेसन।
फर्क्यो, भोलि बिहान भ्युवर्सले लडाउँछन् कि के भन्ने हुन त, अब भ्युवर्सलाई पनि सम्मान गर्छौँ हामी, भ्युवर्सले गर्दाखेरि हामी माथिल्लो स्थानमा पुगेको।
साथ दिने पनि भ्युवर्सले हो, लडाउने पनि भ्युवर्सले हो क्या भागेश्वर।
लडाउने पनि भ्युवर्सले अनि गर्ने पनि भ्युवर्सले कि फेरि यार। त्यही भएर अनि श्रीमती पनि अब तिनी कमेन्टहरू देखेर दुनियाँ थरी उ गर्नु हुन्न नि यार, सानो सानो कुराहरूमा। अनि त्यति कुरालाई अलिकति त्यहाँ डिस्कस भयो कि झगडा भयो, त्यही भएर म चाहिँ लाइभ काट गरेँ। तर पछि हामी सम्झायौँ, यताति गरेँ, अन्डरस्ट्यान्डिङ कुराहरू भयो, त्यति हो। त्यति भोलि फ्रेस हुन्छु, रमाइलो गर्नुपर्छ।
ठिक छ, अब हजुरलाई पनि भोक लागिरह होला, खाना खानुहोस्, आराम गर्नुहोस्।
भोलि त 2 बजी लागिसक्यो यार, आज भोलि
अनि के छ मिलनजी हालखबर?
एकदम ठिक छ हजुर, एकदम ठिक छ हजुर।
धेर नसोचौँ र दाइ, छोडिदिउँ।
बिग रेस्पेक्ट छ सरजी है। हो यसरी माया गर्नुपर्छ सबै मान्छेलाई, किनकि टाढाको कोही पनि छैनौँ।
होइन, जे भए पनि अब उहाँ अब आफ्नै आँगनमा आएर पनि हामी अब आफ्नो पार्टनर भेट्नु पाएको छैनौँ, नराम्रो लाग्छ नि त।
मैले अब खासै चाहिँ अब मेन यहाँ सुन्नु न, मैले मेन चाहिँ अब मलाई थाहा नभएर है हजुरहरूको के भएर मैले मेन चाहिँ कुरा मेरोबाट निस्किया हो यो रेलमा।
होइन मिलनजी, मैले बिहान तपाईँको कुरा मैले श्रीमतीसँग राखेँ। हाम्रो मिलनजीले भन्नुभएको थियो एउटा जे भए पनि जस्तो भयो नि विगतको जस्तो जे भयो नि अब एक छाक त खुवाउनु पर्ने हो, यसो भेट्नु पर्ने हो भनेर मैले श्रीमतीलाई कुरा राखेको। श्रीमतीले चाहिँ अब केही हदसम्म मिलनजीले भनेको पनि राम्रो हो, किनभने अब किनभने एउटा परिवार आफ्नो एउटा
भगवान् हो नि त पाहुना भने भगवान् स्वरूप हुन्छ, प्रेम गर्नुपर्छ।
हो नि, दुश्मनलाई पनि प्रेम गर भन्ने एउटा ऊ छ कि हो, त्यस्तै अब ऊ गर्नुपर्छ।
भने तपाईँले भनेको राम्रो भन्यो, तर उहाँले चाहिँ अब तर विगतमा अलिक त्यस्तो भइसकेपछि अलिकति उहाँलाई मिलनजीलाई विगतको कुरा थाहा नभएर होला भन्ने पनि भने कि।
मलाई विगतको कुरा चाहिँ थाहा नभएर हो सर चाहिँ, किनकि अब हजुरहरूको त्यस्तो साह्रो के भएको छ त मलाई थाहा थिएन नि त। सो मैले चाहिँ के भने त्यत्रो टाढाबाट म चाहिँ लाइक सानो सानो कुरामा केमा डिस्कस परेर चाहिँ हजुरहरू त्यस्तो भयो होला भन्ने सोच मेरो चाहिँ सोच थियो, तर अर्कै काण्ड चलेर छ त्यहाँनिर। मैले त भने त्यत्रो टाढाबाट आउनुभएको मान्छे
काण्ड
गाह्रो छ, गाह्रो छ, बुझ्न गाह्रो छ।
जस्तो कि अब म पनि झुकेर अमेरिकातिर गयो भने तपाईँलाई आश हुन्छ कि नै, ओहो फलानु मान्छे अमेरिका आएको भनेपछि त हुन्छ नि त।
त्यही भएर अबै 100% छ नि।
अब जस्तो कि उहाँ अब त्यत्रो काठमाडौँदेखि आउनु भएको छ, पक्कै पनि उहाँलाई त आश होला नि त, जेमा पनि एउटा होला नि त यार भनेर।
त्यही भने मैले सर, त्यही भने,
अनि एउटा जेमा पनि एउटा चिनेको साथी हो नि त, किनभने पोखरामा अलिकति चिनेको भनेको उहाँ म नै हो। त्यही भएर उहाँलाई चाहिँ अब मिल्छ भने टाइम मिलेर आउनुहोस् भन्दा मैले आउँदिनँ भन्थेँ, किनभने परिवारमा समस्या हुन्छ नि, किन आउने होइन, त्यही भएर म आउँदिनँ भन्थेँ उहाँलाई।
लास्टमा डिसिजन के भयो? भेट्ने डिसिजन भयो कि नभेट्ने के भयो?
अब जहाँसम्म भोलि बिहान फर्किनुहुन्छ, तर केही छैन, पृथ्वी गोलो छ, कहिले काहीँ भेट होला पक्कै पनि हामी आशा
त्यही भने सरजी। अब भाउजूलाई पनि अब यसो भन्नु होला, अब मलाई चाहिँ थाहा नभएर है सरजी त्यसको कुरामा होइन, त्यसमा मैले हिजो पनि सरी भने हो नि त, आम सरी है।
होइन। तपाईँप्रति त्यस्तो केही पनि छैन हौ।
जस मैले मलाई लागेको कुरा मात्रै भने, टाढाको मान्छे आउनुभयो है जे भन्ने।
तपाईँको कुरालाई 100% म एकदमै रेस्पेक्ट गर्छु यार, किनभने त्यो एउटा तपाईँको ठाउँमा म भए म पनि त्यही भन्थेँ होला, किनभने राम्रो कुरा हो तपाईँले भन्नुभएको कुरा, एउटा मेलमिलापहरू कुराहरू, विगतका कुराहरूलाई बिर्सिएर फेरि पनि नयाँ सम्बन्ध स्थापना गर्ने कुराहरू राम्रो कुरा हो।
ल सरजी, अब अहिले 12 बजिरहेको छ अनुहारमा, अब भाउजूलाई गएर खुसी बनाउनुहोस्, त्यही हो।
ल हुन्छ, ल आजलाई 1:45 बजे अब सुत्ने बेला पनि भयो है त, आजलाई छुट्छौँ होला, के छ कहाँ कता तिमी आज
ल ल, रेस्ट गर्नु, माइन्ड फ्रेस गर्नु।
ल
बडे
ल ल भोलितिर फेरि रमाइलो गर्नेछौँ
सबजनालाई सबजनालाई
बडे बडे बात होते रहता है।
है त।
ठीक है।
ल मिलनजी, ल अष्टमजी, गोर्खाली भाइ, तमु सर है, ल आरकेजी,
ल सरजी, ल ल ल।
हुन्छ र।
अष्टमजी छुटो है।
Okay okay sir.
भोलि चाहिँ एकदमै ह्याप्पी भएर आउनु है, एकदम फ्रेस भएर आउनु, यस्तो अनुहार लिएर नआउनु ल।
ए म भोलि कपिल शर्मा सो हेरेर आउँछु। यहाँ ह्याप्पी हुनको लागि केही गर्नै पर्दैन कि, यहाँ टिकटकमा ह्याप्पी हुन केही गर्नै पर्दैन, हाम्रो घलेनी हाम्रो ह्याप्पी हुन टिकटकमा केही गर्नै पर्दैन, हाँस्नको लागि कमेडी सो हेर्नै पर्दैन, शेर्नीको स्कोर हेर्नु पुग्छ। ल है मेरा मित्र, भर्खर मात्र लाइभमा आउनुभएको छ भने म तपाईँको आफ्नो भाइ चियावाली भन्नुभएको छ, अर्को कन्ट्रोभर्सीमा फसा मलाई केटाहरू छोडा यार, चियावाली साले कसले हान्थ्यो केटाहरू, बल्ल बल्ल उम्किरहेको छु। ल हामी एकदमै अन्तिममा छ मेरा मित्र है, धेरै मान्छे चियावालीको डिमान्ड गर्नुभएको छ, हाम्रो एकदमै भोक लागेको छ काजी, अघिदेखि मैले भोक खपेको छु, अघिको टेन्सनले भन्दा पनि भोकले गर्दा पनि अलिकति अनुहार 12 बजेको छ मेरो, तर के छैन 3500 मेरा मित्र हामीसँग हुनुहुन्छ, thank you भन्न चाहन्छु है, सबैलाई सम्मान छ। यति भन्दै जानुभन्दा पहिला म अलिकति ओभरभ्यू गर्न चाहेँ है त। लगभग 3 घन्टा 1 मिनट अघिबाट म तपाईँको माझ लाइभमा छु, अन्त पहिले पनि बसेको हो।
चालीमा
ए छेउमा छ उसैको यो चिनो, श्रीमतीले कराएर हाम्रो माया कहाँ छिनो।
ए कहिलेसम्म खड्का रुँदै हिँड्ने हो, सम्बन्ध छिन्यो कुन दिन दिमागको तार छिन्नी हो, ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
ए अरू जस्तो मेरो ध्यान होटेलवालीतिर गएन, तार छुटे पनि अरू छिन्नु भएन, ससुरालीमा ख्याल ख्यालमै दिल।
ए नसुध्रिनी, ए नसुध्रिनी भो खड्काको बेहो र, होटेलवाली होटेलवाली भनिरहेछौ के हो र, ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ।
सावर डान्स गर्दै होटेलवाली टोलाई छ, भ्यालेन्टाइन डेमा त्यसकै होटेलमा बोलाइ छ, भ्यालेन्टाइन डेमा ख्याल ख्यालमै नराख।
ए बोलाइरहेछन् भेट्नलाई बड्डीले, ख्याल ख्याल गर है दुःख पाउला हड्डीले, ससुरालीमा। उता गयो भने यता भाउजूले कुटिहाल्नुहुन्छ, हड्डीले दुःख पाइहाल्छ बिचरा। खड्काजी फर्काउनुहोस्।
टुटेको मन दुईतिर सिला छ, तरुनी भेट्न जाम भने मेरा हड्डी चिला छ, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए जति सम्झानी टेर पुच्छर लाउँदैन बिचरा, जति भाउजूले सम्झाने भाउजूलाई टेर्ने बाबु। ए जति सम्झानी टेर पुच्छर लाउँदैनौ, जाउन मात्रै घर फर्किन पाउँदैनौ ससुरालीमा।
भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ। आज मिलनजीले किन गाउनु भएन? अलिअलि दिनु न हौ बिच बिचमा।
हजुरहरूको मिठो सुनिरहेछ, त्यही सुनिरह।
होइन, बिच बिचमा हजुरको नि आओस् न, राम्रो सुनिन्छ कि।
रुबिनजी फेरि होइन होइन, ठिक छ, हजुर गर्नु।
हिजो कति राम्रो आएको थियो।
रुबिनजीको त झन् आमा उभिने र बस्ने मात्रै खालि कुरा त्यही मात्रै आउँदो रहेछ।
अँ के हेर्नु न, खालि त्यही मात्रै आइरहेको छ, के भएको भने
के उभिने मन पर्न थाल्यो क्या रुबिनजी?
त्यस्तै छ छाटकाट।
श्रीमतीले चाहे पनि भुट्दछ, कान्छी भेट्न जाम भने जेठीले कुट्दछ। ससुरारीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए सबै मिली एक ठाउँमा जुट्ली नि, माइली भेट्न जाँदा काइलीले फेरि कुट्ली नि ससुरालीमा। छाउवाली पनि छाउवाली पनि छ नि, कता बिर्सेछु मैले त।
कहिले को फेरि छाउवाली?
ए मेरा बड्डा भनेको सुन्छु त फरि ब्याजमा।
भूकम्प आयो तर सगरमाथा हिल्दैन, छाउवालीसँग त बिहा गर्न मिल्दैन। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो असमवालीमा।
ए नाम लिँदा झस्किन्छौ झसक्क, नमिले नि देखिरहन्छु मस्केको मसक्क ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। हेर्नु त रोबिनजी, तल हजुरलाई I love you रोबिनजी अरे लेडिजले हो।
कसले तानम क्या तानम तानम
ले तान्नु तान्नु, हिजो जस्तो साडी लाएकोमा प्यान्ट लाउने नपरौँ नै फेरि।
हो। ए नचिनेको मान्छे तानम भन्ने गेस्टमा गाली बर्साउँछन्, केटी मान्छेको प्रोफाइल राखेर केटा मान्छे र बोलेर तर्साउँछन्। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए जो भेटे नि बातैमा जाइलाउने, यो खड्कालाई जस्ता नि आइलाउने।
ए जालीवाली लेक साइडमा पिङमा माथि मच्या छन्। केटाहरूले फलोवर्स बढाउनको लागि गेस्टमा आउनको लागि केटी मान्छेको प्रोफाइल राखेर कम त षड्यन्त्र रच्या छन्। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भ्युवर्स पनि कोही कोही छन् बैगुनी, तिमलाई फेरि साडी ला देख्नै नहुने ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। क्या मजाले तानिरहेको कि अझै आमामामा।
ए जालीवालाले गर्दा घरमा श्रीमतीको हातदेखि कुटाइदिई। च्यावलले एक दिन साडी के लाएकी थिए, त्यही देखेर श्रीमतीले मलाई छुटाइदिई। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए धमिलो धमिलो भा होला त्यो मन त, साँच्चै लेक साइड भेट्न जान्छौ नै भन त ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। बिचराको मन हेर त कति दुखिया छ।
जालीवाला को हो म मान्छे चिन्दिन, त्यो बाटोबाट अगाडि भयो झुक्केर पनि हिँड्दिन। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए पाएदेखि मायामै पौडिन्थ्यौ, छुटकारा पाए पाउन पाए के हिँड्थ्यौ दौडिन्थ्यौ ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। के हिँड्थ्यौ र दौडिन्थ्यौ होला नि बिचरा, नपाएर पो त अनुमति।
ए पोखरेली पर्यो तर हामीलाई कुन से यहाँ धाक छ र, श्रीमती मेरो पुच्छर भएपछि कसको के लाग्छ र। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो जालीवालीमा।
ए हुन त भाउजू सोझी नै पर्नुभो, जे गर्नुभो भाउजूले ठिक गर्नुभो ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ खड्का।
श्रीमतीले गर्दैछिन् शङ्का, श्रीमतीले धेरै गर्छन् शङ्का, कुन दिन मैले जलाइदिन्छु उताको लङ्का, असनको लङ्का। ससुरालीमा। आहा
ए सब जोडिन्छन् अनेकौँ नाम राख्छौ, तिमी आफै शङ्काको ठाम राख्छौ ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा।
ए जालीवालाको नाम सुनेर मेरो दिमाग आउट गइसक्यो। कोही तरुणलाई भेट्न जाम भने छोरोले पाउ म पनि जान्छु भन्ने भइसक्यो। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गाइस फलो पनि गर्नु प्लिज।
ए बिचराको कति मन रुनी हो, बुस्टिङ चाँडै ठुलो भए नि हुने हो ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ।
हे हेर्दा हेर्दै 34 वर्ष हुनलाई उमेरै बढ्या छ, छोरो पाएछन् किन हो मेरो पैसा नै चढ्या छ। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए देखिरहन्छु आजकल केटी फेरेको, पक्कै छ खड्केलाई दशाले घेरेको ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
माया नगर कति मायाले बेर्नु भो, लपर्नु भनेकै दशाले घेर्नु हो ससुरालीमा।
ए दायाँ बायाँ छैन यो मन त, साँच्चै बुटोल कहिले आउँछौ भन त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ।
सुनेको छु असिताला छाउ भाछ रे, जालीवालासँग साली पनि आछ रे।
ए गाउन भनी मैले, ए गाउँदा गाउँदै कति गफ दिएको हो, एउटै नाम के खान लिएको हो ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। फर्काउ। बिचरा आत्मा पनि कति भड्केको हो। ए भाउजू कता हुनुहुन्छ, छोडिदिनु भयो एकैछिनलाई।
अहिले ढोका ढकढक गर्ला यार। छोरा मान्छे परे।
मिलनजी फ्रेन्ड हुनुभएको छ है,
हजुर
हिजोदेखि मिलनजीले फ्रेन्ड एक्सेप्ट गर्नुभएको छ भाउजूलाई।
ए हात हो र मिलनजी।
मिलनजी
सर चाहिँ मैले एड गरेको छु नि, अब त ठक्क ठक्क म्यासेज लेखिदिने।
ल बाउन्ड्रीबाट बाहिर जानुभयो भने ठ्याक्क ठ्याक्क।
होइन, रोबिनजीसँग फिलिङ्स र माया नहुनु भए कहाँ एभ्री डे त्यही च्यावल के अरे के कलेक्सनको मात्रै कुरा गरिरहन्छ नि जहिले भिडियोमा आएर। फेब्रुअरी 14, फेब्रुअरी 14,
आइडीको नाम पनि रुबेनको बुढी अरे, के हो यार, को हो यार?
फेब्रुअरी 14 आइसक्यो,
हजुर
फेब्रुअरी 14 आइसक्यो।
फोटो पनि ट्याक्कै मिलेको रहेछ, फोटो पनि ट्याक्कै मिलेको रुबिनको बुढी अरे।
द
कमेन्टमा रुबेनको बुढीहरूलाई यही दोरीलाई मध्यनजर गर्दै यसो भूपेन्द्रजी अलिकति न्युज भन्ने डिमान्ड आयो तलबाट। भूपेन्द्रजी यही दोरीको कुराहरूलाई मध्यनजर गर्दै यहाँ
भूपेन्द्रजी अन्तै गए जस्तो छ, एउटा आइडिया त छोटो अर्को आइडी गए जस्तो छ।
पुग्नुभयो क्या? कि मभन्दा पहिले उहाँ लेफ्ट साइड उहाँ पुग्नुभयो?
अझ भस्तिङ लगाऊ, भस्तिङको जोडी फेरि कता हराउनु भएछ?
ए मेरा बा,
आज दिउँसो लाइभमा देखेको थिएँ मैले।
मजनुहरू पनि अनेक अनेक है। हामी त मिलनजी, म त जनगणना गर्न मात्र जाने आएछु यार।
तपाईँलाई थाहा छैन भने एउटा उखान सुन्नु भएको छैन?
हजुर
ती जमाना गए अरे यी जमाना आए, किस खाने ठाउँमा भुत्ला पलायो भनेर थाहा छैन? भात खायो,
अनि कस्तो ठाउँहरू त्यस्ता?
किन हाँसिरहेको, किन होला,
हजुर
खाना खानुभयो?
किन किन हाँसेको?
किस खाने ठाउँ भुत्ला बला सोच्न बाध्य म यार। ओके चेन्द्र टिना खाना खायो?
खाएँ, तपाईँले खानुभयो?
हजुर
खाएँ, तपाईँले खानुभयो? लाइक तपाईँको यो गाडी।
ल मेरा मित्र प्लिज फलो गरौँ। 12:48 गएको छ है त। सबैले यसो अलिकति फलो पनि गरौँ गाइस, रमाइलो पनि भएको छ दोरी है। हामीसँग हुन्छ रुन्जी, एकदम राम्रो गाउनुहुन्छ उहाँले, अनि उहाँलाई साथ दिनको लागि म पनि छु। यो रमाइलो हुन्छ। हिजोबाट एकदमै गेम अलिक दोरी अलिकति एकदमै फास्ट
अनि भोस्टिङ भाइको त एकदम तयारी छ त। ल रोबिनजी तपाईँको जग्गा लिनलाई अब तपाईँ नेक्स्ट रोबिन पार्ट 2 हुन्छ जस्तो छ।
आउनुभयो भस्तिङ, लगाऊ भस्तिङजी रे।
ल बोल लगाउनु त।
तान्ने
ऊ आउनुभयो है तल, रोज फाल्दै हुनुहुन्छ।
तान्ने फेरि उहाँ आएपछि फेरि गर्लफ्रेन्डलाई पनि तान्नु पर्ला कसो।
बुझाउन उहाँको प्रेम कहानी कहाँ पुग्यो, अब श्रीमतीको हालत के छ?
पक्कै पक्कै पनि गर्लफ्रेन्ड लिएरै आउनु भयो होला साथमा, छोडेर आउने कुरै भएन।
रुबिनजीहरू पोर्क खाइन्छ नि? रुबिनजीहरू
हजुर
पोर्क खाइन्छ नि?
खाइन्छ, भस खाइन्छ म त।
खड्काहरूले खाँदा रहेछ पाएन।
खै कहाँ कहाँ खै भस्तिङजी ब्रदर, भस्तिङजी, भस्तिङजी
ओके जिरो लगाऊ।
ल पर किन हेर न उहाँ श्रीमतीले ढाँट्छ किन हेरौँ न। के छ हजुर?
रविन दाई नमस्कार हजुर।
तपाईँको माया कहाँ पुग्यो? नमस्ते हजुर, कहाँ पुग्यो माया?
पखाला लाग्यो दाई।
माया कहाँसम्म पुग्यो तपाईँको माया प्रेम कहानी?
पखाला लाग्यो क्या, पखाला लाग्यो।
सक्यो।
बोल्दा बोल्दा चाक देखाउनु भएको थियो क्या यार।
माया त पुरा पखालामा गएछ नि त।
ल पर्दा कसलाई पहाड लाग्छ नआउने कुरो यार।
माया पखालामा गएको रे क्या।
अब हजुरको चियावाली भाउजूसँग त्यो पखाला त लागेन त, गयो त अब।
फेरि भाउजू रे होइन कि त हामी जस्तो हिलो सिलो खानु उल्टा सारो गर्ने भए त पखाला सुहाउने पनि यार। हिजोसम्म ल परेको मान्छे कसरी पखाला तपाईँलाई?
अलिअलि कहिले कसो अलि पेट दुख्छ त दाइ, नपाकेको खायो क्या जस्तो लाग्यो। यहाँ रोबिन दाईले पनि,
नपाएको केटीहरू यस्तै हो,
रोबिन दाईले पनि,
खाना आएन मान्छे नपाकेको कस्तो लाग्यो?
रोबिन दाई हजुरले पनि नउम्लेको चिया खानुभयो होला जस्तो लाग्यो।
तपाईँको प्रेमिका कहाँ हुनुहुन्छ अहिले?
त्यतै कतै डुल्दै होलान्, सुन्दै होलान्।
तपाईँको प्रियङ्का चोपडा, तपाईँ जोन अब्राहम होइन?
चियावाली भन्नु न दाइ, सानो चियावाली भन्नु न।
ए भाइ यार भाउजूलाई आँखा नलाऊ है। यो भाइ त हुँदा चियावालतिर आयो यार।
चियावाली दाइ के, चियावाली दाइ उसलाई के भन्छ रे, सन्जु के, सन्जु।
सन्जो के मन्जो भोलि श्रीमान ढाड सकाउँदा बल्ल खा बुढा। अहिले पखाला भोलि किडनी फेल हुन्छ बल्ल खान्छौ।
रबिन दाइ
मा हजुर
भाउजू कति दिन फायर हुनुभयो हजुरको?
को हाम्रो श्रीमती टिकटकमा ढोका काण्ड हेर्नु, ढोकै उखाल्ला जस्तो गरेर आएको।
अब सुरु हुन्छ जस्तो लाग्यो।
टिकटकमा ढोकै उखाल्ला जस्तो गरेर आएको भोलि।
धन्न वामशक्ति बोक्नु भएन रहेछ नि।
मेरो सुरु हुन्ला जस्तो लाग्यो दाइ।
अहिले तपाईँ दाङमा कि फर्किहाल्नुभयो?
बिहान आएको दाइ।
कुन ठाउँमा?
म अहिले त माथि रुकुम छु।
रुकुममा हो?
हजुर।
श्रीमती घर कहिले जाने?
घर त अब थाहा छैन दाइ, अब गयो भने ढाड भाँचिन्छ, बरु नजाऊँ होला।
जाँदाखेरि हेलमेट लाएर जानुहोस्, टाउका चिरपट डरला हाल्लान्।
कस्तो खालको हेलमेट दाइ? हस्पिटलको हेलमेट कि त्यो के भन्छ अरे?
ए धेरै बोल्दो रहेछ भाइ यार, यो भाइ धेरै बोल्दो रहेछ है। के बोल्या? हेलो दाइ के हो उहाँलाई यार? नाम चाहिँ जिरे, हेलमेट जिरे, हस्पिटलको हेलमेट हान्न प्रश्न गर्छ भाइले त यार।
यसलाई समस्या
तर हाम्रो रुन्चीजीको गीत चाहिँ बस्ने मनपर्छ मलाई।
अनि के भन्नुभयो तपाईँको प्रेमिकाले अहिले के छ? अब हिजोसम्म त पुरा ए तपाईँको श्रीमतीले मलाई कुटे पनि म अगाडि थापिन्छु भन्थ्यो, के भन्यो अहिले?
अहिले तान्यो भने पनि त्यही भन्छ होला हो।
त्यस्तो बेलामा यदि त्यस्तो बेलामा चाहिँ एउटा गीत गाउनुहोस् के, फुल झरे पनि पात झर्दैन, त सन्जु मरे पनि म त मर्दैन। हेर्नुहोस् है, श्रीमतीले हान्छु भने पनि सबभन्दा पहिला लेडिज फर्स्ट भनिदिनुहोस्। कि ब्रेकअप हो तपाईँहरूको?
छैन छैन, ब्रेकअप चाहिँ भएको छैन, त्यस्तै अलि ताना तानै छ दाइ। ताना तान भयो, हानाहान भयो मलाई देखेर।
यसको एक्का भएपछि म्यारेज हुन्छ।
यो भाइ नै भेलुवाको अर्को रूप रहेछ यार। माटो भन्न मात्र बाँकी छ अब। अनि अहिले कहाँ आउनु सन्जुजी? जिरेजी, भस्टिङजी,
हजुर हजुर,
तपाईँको प्रेमिका कहाँ हुनुहुन्छ अहिले?
यतै यहीँ हजुरकै लाइफमा होला, यहाँ कतै दौडिरहेछौँ होला बिचरा।
मलाई यहाँ अहिले रोस हान्दै हुनुहुन्छ, तिन चारवटा रोस हान्दै।
आफ्नो प्रेमिकालाई के भन्न चाहनुहुन्छ हजुर मिलनजी?
अब हजुरले अघि नआउनै पक्कै भन्नुभएको थियो, अब यो भस्टिङ आए पक्कै उसको प्रेमिकालाई पक्कै पनि लिएर आउनु भयो होला। तामाङ कि नतामाङ भन्नुहुन्थ्यो, अब नतामाङ होला अरे कि तानिदिनुहुन्छ?
होइन भयो, अब टाइम पनि लागिसक्यो भाइ, अब 12:44 भइसक्यो।
अनि हो हजुर।
तपाईँहरूको लभ
भाइ हजुरको गर्लफ्रेन्ड त आज भोलि आउँदा फेस देखाएर आउनु भनेको होइन र?
ऊ तल छ, तल छ, ऊ फुल फालिरहेछ, फुल फालिरहेछ तल।
अहिले त कहाँ मिल्छ त, खै त नि, खै कहाँ हुन्छ खै?
रप्पा रप्पा सिस्टम बार
भोलि आउँदा म फेस देखाउँछु भनेको होइन र?
ए अँ यार फेस थाहा भनेको होइन उहाँले, फुल फाल्नुहोस् त, कहाँ हुनुहुन्छ?
ओहो ल बोलाउनु बोलाउनु ल।
ल मैले एकैछिन है, मैले टिटिजी तपाईँलाई म अलिक झारेँ, माफ गर्नुहोस् ल ब्रदर है, यसो है।
फाल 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 फाल।
ल कता हुनुहुन्छ हाम्रो? खै खै आज फेस देखाउँछ, आज फेस हेरौँ न गाइस, फेस हेरौँ न, आज फेस रिभाइभल हुन्छ यहाँ। सन्जी एउटा सानो फुल फाल्नुहोस् सन्जी, कता हुनुहुन्छ तपाईँ? के हो जिरे जिलाई मात्र फुल हाल्ने यार, यस्तो माया प्रीति। ल हेरौँ न यसो उनी रोमियो लैला मजनुको कहानी हेरौँ न। मिलनजी र मरेछ कि सिङ्गल त यहाँ त। नमस्ते हजुर, के चाल खबर? कहाँ हो पारघर?
हेलो, नमस्ते सबैजनालाई।
मलाई मात्र होइन, उसलाई भस्सीलाई पनि भन्नु पर्यो। के भन्न चाहनुहुन्छ उहाँलाई? आज के डे रे केटा, टेडी के डे?
भस्टिङ त मेरो बेबी हुनुभयो त, भस्टिङलाई कहाँ नमस्ते गर्ने?
बेबी मतलब के बच्चाले दुध खान्छ यार।
नै।
यो टिकटक लाइभ र तपाईँको होइन प्लिज। यहाँ बेबी सोना मोना हुन्न, यहाँ बेबी भनेको बच्चा हो, बच्चाले दुध खान्छ प्लिज। त्यति सानो पनि हुन्न उहाँ, ओके?
आज अरू बेला बोयफ्रेन्डले गर्लफ्रेन्डलाई फकाउने डे हुन्छ भने आज गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फकाउने डे अरे।
दारिद्रमा फले। ल सन्जी फकाउनुहोस्। मोबाइल बन्द गर्नु एकचोटि।
खै त यता भस्टिङ सर पनि भिडियोमा आएर, यता हाम्रो म्याम पनि भिडियोमा आएर, ल दुईजनाले फकाउनुहोस्, फकाउनुहोस्,
अँ आज फकाउनुहोस् तपाईँले।
फकाइदिनुहोस्।
आज भस्टिङजीलाई पखाल लगाएर के भन्न फकाउनुहुन्छ मिलनजी?
भस्टिङ।
हजुर
हजुर।
ए एउटा कुरा के, एकजना मान्छे बसमा हिँड्दै थियो अरे है, पुरा अँ भन्नुहोस् न, अन्त पुरा गर्लफ्रेन्डले पुरा होइन, अन्त।
हजुर।